नमस्कार दर्शकबिन, यस भिडियोमा हामी कपालमा देखिने एक अर्को समस्या कपाल फुल्ने समस्याको बारेमा कुरा गर्नेछौँ। साथै कपाल फुल्ने समस्याका कारणहरू के कस्ता छन् भन्ने विषयमा अलिकति चर्चा गर्नेछौँ। ढिलो नगरी आजको भिडियो सुरु गर्नुभन्दा पहिले तपाईहरूलाई भर्खरै सुरु भएको नयाँ वर्ष 2080 सालको धेरैभन्दा धेरै शुभकामना दिन चाहे। अब ढिलो नगरी आजको भिडियोतर्फ अगाडि बढौँ। पहिले जानौँ कपाल किन फुल्छ भनेर। मानिसको व्यक्तित्वसँग जोडिएको एक महत्त्वपूर्ण अङ्ग भनेको कपाल पनि हो। जस्तै कि सानै उमेरमा सेतो कपाल भएमा साथीभाइ छरछिमेकले बुढो भएछ भनेर जिस्काउने गर्छन् र यही कुरा वास्तवमा एक युवक तथा युवतीको लागि निकै ठुलो समस्या हुन्छ। उनीहरूको बिल्ला हुन्छ, उनीहरूको खिल्ली हुन्छ, उनीहरूलाई कसैले हाँसो मजाकको पात्र बनाउन सक्छ। यही कारणले उनीहरूमा मानसिक तनाव हुने सम्भावना पनि एकदमै बढी हुन्छ। कपाल फुल्ने समस्या आफैमा कुनै ठुलो समस्या त होइन। सामान्यतया कपाल फुल्ने मुख्य कारण वंशानुगत कारण हो। तपाईको आमा बाबा कसैमा पनि यस्तो समस्या छ भने तपाईमा यस्तो समस्या आउन सक्छ। त्यसै गरी तपाईको शरीरमा आइरनको कमी भएर पनि यस्तो समस्या देखिने गर्छ। Calcium, vitamin D, vitamin B12 को कमीले समेत कपाल फुल्ने समस्या आउन सक्छ। कपाल फुल्ने समस्या कहाँबाट उत्पन्न हुन्छ र कसरी उत्पन्न हुन्छ भन्ने कुरामा पनि अलिकति हामी कुरा गर्नेछौँ। पहिलो नम्बरमा हामीले अघि पनि भनेका थियौँ वंशानुगत कारण भनेर, यानि कि तपाईँको घर परिवार आफन्तजन कसैमा पनि यस्तो समस्या छ भने स्वाभाविक तपाईँमा पनि यो समस्या देखिन सक्छ। यस्तो अवस्थामा तपाईँले चाहेर पनि केही गर्न सक्नुहुन्न। केवल तपाईँले उचित आहार विहारको रेखदेख गरी कपाललाई एक हदसम्म निर्मूल गर्न सक्नुहुन्छ, तर पुरै नै निर्मूलीकरण गर्न भने सकिँदैन। त्यसै गरी अर्को कारण रहेको छ बढ्दो उमेर। यो सामान्यतया जस्तो जस्तो उमेर बढ्दै गयो त्यसै गरी हाम्रो शरीरलाई आवश्यक पर्ने पौष्टिक तत्त्वहरूको पनि कमी आउँदै जान्छ र शरीरमा विभिन्न किसिमका उतार चढावहरू पनि देखिन सक्छ र त्यसै अन्तर्गत कपाल फुल्ने समस्या पनि एक मान्न सकिन्छ। अनि आइरनको कमी, आइरनले हाम्रो शरीरमा निकै ठुलो भूमिका खेल्छ। फलाम यानि कि आइरन एक यस्तो तत्त्व हो जुन स्वास्थ्य शरीरको लागि अति आवश्यक मानिन्छ। रातो रक्त कोशिकाहरू बनाउनमा फलाम निकै आवश्यक हुन्छ। यदि यसको कमी भएमा पनि तपाईँको कपाल सेतो हुने समस्याहरू सुरु हुन सक्छ। त्यसै गरी भिटामिन B12, ammonia, मानसिक तनाव र जथाभावी हेयर टुल्सका प्रोडक्टहरूको प्रयोग गर्नाले समेत तपाईँको कपाल फुल्ने समस्याहरू देखिन सक्छ। दर्शकबिन, आजको श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन अवश्य नबिर्सिनु होला र साथै यदि मन पर्यो भने लाइक गरी आफ्नो परिवार तथा साथीभाइमा यो भिडियो सेयर गर्नु नबिर्सिनु होला। यदि तपाईँलाई पनि कुनै किसिमको रोगले सताएको छ वा त्यो रोगको बारेमा जान्न चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा हामीलाई भन्नुहोला, हामी त्यसको बारेमा डिटेल रूपमा चर्चा गर्नेछौँ। हस्त दर्शकबिन, आजलाई यति नै। नमस्कार।